सबभन्दा पहिले म एउटा देवकोटाको कविता पढेर, आफूलाई त लेख्न आउँदैन कविता, जीवनजीले भन्नुहुन्छ कि भन्ने आश थियो, त्यो पनि भन्नु भएन, अलिकति छेउमा छुवाउनु भयो मलाई। म मञ्चमा आसीन व्यक्तित्वहरूको लागि, खास गरी यहाँ दर्शक अतिथि दीर्घामा आसीन व्यक्तित्वहरूको लागि दुई शब्द कविता पहिले पढिहाल्छु, अन्यथा यहाँ फेरि यो के अरे एकदमै नेगेटिभिटीको कुरा बढी उठ्यो हैन, नकारात्मकताको कुरा बढी उठ्यो, त्यस कारणले पहिले म सकारात्मकताको पुल बाँधिहाल्छु। के बयान गरौँ गुलाबको कमललाई म धोउँ किन, निलो रङ थपी सफा गगनमा मूर्खै बनौँ के भन, ठोसी यो नखरे कलमको ठुटो सक्तैनस् लेखिन गए सन्तुष्ट हुन्थे जन भनेर देवकोटाले शाकुन्तल कवितामा चार लाइन लेख्नु भएको छ। त्यो खास गरी त्यो अप्सराको बयानमा, उसको सुन्दरताको बयानमा मैले पहिले नै केही बोल्नुभन्दा अगाडि सबैको प्रशंसामा देवकोटाको यो कविता लेखेर सबैको चाकरी गरेँ। योभन्दा बढी चाकरी गर्ने क्षमता पनि छैन है, र यति मेरो चाकरी सबैले स्वीकार गर्नुहोला। अब यसरी पोजिटिभ सुरु गर्नु पर्यो है त। अब सुरुवात कहाँबाट गरौँ भने यो पृथ्वी घुम्छ भनेर, सूर्यको परिक्रमा गर्छ भन्ने वैज्ञानिकको नाम त मैले बिर्सेँ, सायद कोपर्निकस हो, मैले गल्ती भनेको भए मलाई याद गरिदिनु होला। निकोला, उनलाई मृत्युदण्डको घोषणा गरियो। किन गरियो भन्दा वेदमा लेखेको छ सूर्यले पृथ्वीको परिक्रमा गर्छ भनेर, कुरानमा लेखेको छ। यो तिनटै धर्मग्रन्थको विरुद्धमा उसले के भनिदियो भने पृथ्वीले सूर्यको परिक्रमा गर्छ, यसले त यत्रो ठुलो दुस्साहस गर्ने भनेर उसलाई मृत्युदण्डको घोषणा गरियो र उनले माफी मागे, नभए उनलाई मारिन्थ्यो, त्यति बेला मारिन्थ्यो।
हाम्रो हाम्रो राख
र उनले भने होइन हजुर मैले गल्ती बोलेँ, अब के गर्ने, मृत्युदण्ड दिने भयो। अनि उसले बाध्य भएर भन्न पर्यो। एक दुई सय वर्षपछि त प्रमाणित भयो वास्तवमा पृथ्वीले नै सूर्यको परिक्रमा गर्दो रहेछ। त्यहीँबाट बहुलवादको जन्म भयो कि विचारलाई मर्न दिनु हुँदैन है, गलत आए पनि आफूलाई मन पर्ने हुन हुँदैन। अहिले त्यो असत्य हुन सक्छ, कसैलाई अप्रिय लाग्न सक्छ, भोलि प्रिय हुन सक्छ र सही हुन सक्छ भनेर बहुलवाद भनेर त्यसरी जन्म भयो कि। र अहिले हाम्रो संविधानले पनि र हाम्रो राजनीतिक व्यवस्थाले पनि बहुलवादलाई जन्म स्वीकार गरेको छ। र म कमसेकम पत्रकारहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी बहुलवादको हिमायती हौँ। हामी कमसेकम बहुलवादलाई अपनाउँ। कसैलाई मन पर्दैन हाम्रो लेखाइ, हामीलाई नेगेटिभिटी भन्न सक्छ होइन, तर हामी मृत्युदण्ड पनि दिन सक्छ, त्यसको प्रभाव पनि नगरौँ, बहुलवादलाई स्वीकार गरौँ र विचारका हाँगाहरू जति निस्किन्छ निस्किन दिउँ। र पत्रकारिता भनेको त्यो हो। दर्शनका हिसाबले भन्ने हो भने मेरो विचारमा 40-42 वर्ष भयो पत्रकारिता क्षेत्रमा लागेको। पञ्चायतकालमा मैले भोगेको छु पत्रकारिता। यहाँ सायद अरू कोही हुनुहुन्छ हुनुहुन्न पञ्चायतकालमा पत्रकारिता गर्ने, म चाहिँ गरेर आएको छु। राजविराजमा सूर्यबहादुर सेन ओली अञ्चलाधीश आएको थिए, राजकुमारजी उहाँलाई थाहा छ पञ्चायत। र हामीले मानव अधिकार र पञ्चायतमा पत्रकारिता दुईटा कुरा गर्दा के भोग्नु पर्थ्यो। ओलीले, सूर्यबहादुर सेन ओलीले मलाई, उद्धव केसी, जीवस शाह, सुरेश पोखरेललाई लग्यो पक्रेर, पत्रकारिता गर्छस्, पञ्चायत मान्छस् कि मान्दैनस् यहाँ लेख भनेर, पञ्चायत मान्छु भनेर सही गर भन्यो कि। त्यति बेला हाम्रो हालत के भयो होला? अहिले पनि धेरै शासक सत्ता पक्षहरूलाई यो लाग्छ कि पत्रकारहरू देवकोटाको कविता जस्तै मलाई लेखोस् मेरो बारेमा, के बयान गरौँ म गुलाबको कमललाई म धोउँ किन, लेखिदियोस् भनेर। तर हाम्रो काम त्यो होइन मित्र। जिम्मेवार पत्रकारिता हौँ हामी भने हामी जनताप्रति जिम्मेवार छौँ, समाजप्रति जिम्मेवार छौँ, सत्ताप्रति छैन। सत्ताको ताबेदारी गर्न हामी पत्रकार भएका होइन। सत्ताले चाटुकार राख्छ भन्ने शब्द कसरी निस्क्यो? एउटा शासक थियो, उसले दुईटा प्रशंसक मान्छेहरू राखेको थियो लेख्नलाई, उसको बयान लेख्नलाई। एक दिन ऊ यति चम्किलो जुत्ता लगाएर शासक निस्क्यो, त्यो दुईजनामा पनि कम्पिटिसन थियो। उसले लेखिदियो उसको जुत्ताको बारेमा चार लाइन कविता। अब अर्को जुन थियो नि, अर्को जुन कवि थियो ऊ त पछाडि परिगयो। अब उसले त उसलाई त जित्यो, उसले गएर जुत्ता चाटिदियो। यस्तो राम्रो जुत्ता प्रशंसा गरेर हुन्छ, चाट्नुपर्छ भनेर चाटिएको, त्यहीँबाट चाटुकार निस्क्यो, शब्द निस्केको हो। कमसेकम हामी चाटुकारिताबाट चाहिँ अलग बसौँ, पत्रकारिता बसौँ। हाम्रो काम हो जनताप्रति जवाबदेही। हामी झुटको खेती गरौँ भनेर मेरो अभिप्राय होइन, तर हामी जनताप्रति जवाबदेही छौँ, समाजप्रति जवाबदेही छौँ है। फगत पेट पाल्नकै लागि हामी पत्रकारितामा आएको होइन।
अरू पनि उपाय छन् पेट पाल्ने। चौथो अङ्ग हो भने पहिलो अङ्गको लागि बजेट छुट्याउने, दोस्रो अङ्गको लागि सरकारले बजेट छुट्याउने, तेस्रो अङ्गको लागि बजेट छुट्याउने, चौथो अङ्गको लागि त बजेट छैन। सरकारले भनेछ विज्ञापन लिए चला, त्यही भनेको छ नि चौथो अङ्गलाई। अनि हामी विज्ञापन माग्न जाँदैमा त्यसको चाटुकार हुनुपर्छ भन्ने छ? छैन। समाचार विज्ञापन पनि लिनुहोस्, समाचार पनि ठोक्नुहोस्, त्यो हो पत्रकारिता। विज्ञापन माग्ने तपाईँको हक हो, अधिकार हो, र विज्ञापन लिने भन्दैमा कसैको चाटुकारिता गर्नु पर्दैन। र तपाईँ जनताप्रति जवाबदेही हो भन्ने मलाई लाग्छ कि सत्ताप्रति होइन। र सत्ताले जे लुकाउँछ त्यो छताछुल्लो पार्न सक्नुभयो भने तपाईँ पत्रकार हो, अन्यथा तपाईँ विज्ञापन गर्दै हुनुहुन्छ। समाचार भनेकै त्यो के हो भने सत्ताले जहिले पनि लुकाउन माहिर हुन्छ, सत्ता लुकाउँछ र सत्ताले जे लुकाउन खोज्छ त्यसलाई जनताको अगाडि पस्किनुहोस्, त्यो पत्रकारिता हो। त्यहाँबाट सुरु हुन्छ पत्रकारिताको कखा है। त्यो चाहिँ म भन्छु। मलाई अब जावेद अख्तरको दुई लाइन याद आयो के अख्तरले लेख्नुभएको छ, लेख तँ लेख। अब अहिले यहाँ के छ भने संसारमा नियम छ, जब सत्तामा मान्छे पुग्छ, यद्यपि जीवन र मृत्यु उसको हातमा छैन, तर सत्ता र शक्तिमा पुगेपछि उसले आफूलाई सकभर भगवान घोषणा गर्ने प्रयास गर्छ, खुदा घोषणा गर्ने प्रयास गर्छ। जहाँ पनि सत्ताको त्यो नियम हो, शक्तिको नियम हो है। त्यस कारणले वास्तवमा ऊ खुदा होइन। जर्ज बुसको लागि लेखेको थियो राजेश रेड्डीले, भारतीय कविले, कि न तिम्रो हातमा जीवन छ न तिम्रो हातमा मृत्यु छ, फेरि तिमी आफूलाई किन खुदा घोषणा गर्न खोज्छौ? आखिर जर्ज बुस पनि मऱ्यो नि। त्यस कारणले बडे बडे साम्राज्यहरूको पतन भयो, कसैको साम्राज्य रहनेवाला छैन। तर खास के भने समाजले तपाईँलाई सम्झिँदाखेरि जीवस फिरोज यस्तो पत्रकार थियो होइन, जसले जनताको पक्षमा कलम चलाउँथ्यो, निर्भय थियो, निर्भीक थियो भनेर पेटको लागि पेटकारिता गर्दैन थियो, पत्रकारिता गर्थ्यो भन्ने किसिमको सन्देश जाओस् भन्ने म। अब रह्यो सामाजिक कुरा, सामाजिक सञ्जालको व्यापक कुरा रह्यो। हामी बहुलवादको पक्षधर हौँ, हिमायती हौँ। सामाजिक सञ्जालसँग किन डराउने? प्रत्येक व्यक्ति आफैमा पत्रकार हो।